चितासँगै काया जल्छन् जल्दैनन् तर प्रीतिहरू, मृत्युसँगै शरीर मर्छन् मर्दैनन् तर कृतिहरू। जीवन त केवल दुई दिनको, अमर बन्छन् सुकर्महरू, मरे पनि युग युग बाँच्छन् युगले जन्माएका सर्जकहरू, मरे पनि युग युग बाँच्छन् युगले जन्माएका सर्जकहरू। यी साभार गरिएका हरफहरूसँगै नमस्कार, म विमला नेपाल। आज मिति 2077 साल आषाढ महिनाको 29 गते, आज 207औं भानु जयन्ती। भानुभक्तप्रति हार्दिक श्रद्धा सुमन। आज नेपालभर विभिन्न साहित्यिक कार्यक्रम गरी मनाउने गरिन्छ, तर यस वर्ष भने कोभिड-19 का कारण भानु जयन्ती पनि प्रभावित हुन पुगेको छ। भानु जयन्ती नेपालमा मात्र नभएर नेपाली भाषीको बाहुल्यता भएका ठाउँमा पनि मनाउने गरिन्छ। नेपाली साहित्यका क्षेत्रका जाज्वल्यमान तारा आदिकवि भानुभक्त आचार्यको जन्म विक्रम सम्वत 1871 आषाढ 29 गते अर्थात् आजकै दिन तनहुँको चुँधी रम्घा भन्ने ठाउँमा पिता धनञ्जय आचार्य र माता धर्मावती आचार्यका कोखबाट भएको थियो। आदिकवि आचार्य प्राथमिक कालका महान कवि हुन्। उनले आफ्ना बाजे श्रीकृष्ण आचार्यबाट घरमा नै संस्कृत भाषाको गहिरो अध्ययन गरेका थिए। बाल्यकालदेखि नै कविता लेखनमा रुचि राख्ने आदिकवि आचार्यको नेपाली भाषामा कलम चलाई सेवा गर्ने भावनाको दीप बाल्ने काम भने काशीबाट भएको थियो। त्यसपछि भने आदिकविले नेपाली भाषाको जग बसाल्ने काम गरे। उनको लेखाइमा सरलता, सहजता र सरसतासहित ठेट नेपाली भाषाको प्रयोग पाइन्छ। उनका साहित्यमा देशप्रेम, प्रकृति चित्रण, आध्यात्मिक, नैतिक चेतना, व्यङ्ग्य र सुधारात्मक चेतनाको भावप्रवाह भएको पाइन्छ। भानुभक्त आचार्यले नेपाली भाषाको विकासमा महत्त्वपूर्ण योगदान दिई जग बसाल्ने काम गरे पनि जनमानसमा भने आदिकवि भानुभक्त आचार्यको जीवन चरित्र लेखी विक्रम सम्वत 1948मा प्रकाशित गरेर पहिलोपल्ट तनहुँको चुँदीबाट बाहिर निकाल्ने काम भने मोतीराम भट्टले गरेका थिए। संस्कृतबाट नेपालीमा अनुवाद गरिएको रामायणलाई नेपाली जनजिब्रोमा ल्याउने काम पनि मोतीरामले नै गरी भानुभक्तलाई चिनाए। नेपाली भाषाभाषीका जनजिब्रोका सुकोमलता र लयबद्धताका प्रस्तोता आदिकविले वाल्मीकिले संस्कृतमा लेखेको रामकथारस रामायणलाई नेपाली भाषामा अनुवाद गर्नुका साथै रामगीता, भक्तमाला, प्रश्नोत्तर, वधुशिक्षा लगायत विविध फुटकर कविताहरू रचना गरेर नेपाली भाषामा ठूलो योगदान पुर्याए बापत उनलाई विक्रम सम्वत 1948मा आदिकविको पदवीबाट सम्मानित गरिएको थियो। राष्ट्रले उनलाई राष्ट्रिय विभूति समेत घोषणा गरेको छ। नेपाली जगतमा एकैपल्ट भाषा, साहित्य, संस्कृति, धर्म, दर्शन, परम्परा, चरित्र, मर्यादा, पितृप्रेम, भातृत्व, दाम्पत्य, कर्तव्य, देशप्रेम, जनवात्सल्य जस्ता समग्र विषयको समष्टि प्रदान गरेकाले आदिकवि भानुभक्तले राष्ट्रिय विभूतिको सम्मान पाएका हुन्। हरेक नेपाली भाषीका ढुकढुकी रहेका आदिकवि आचार्यले विक्रम सम्वत 1925मा यस संसारबाट सदा सदाका लागि बिदा लिए पनि उनका कृतिका कारण हरेक वर्ष आजकै दिन हामी उनलाई सम्झने गर्दछौँ। भानुभक्तलाई सम्झिरहँदा उनका कृतिहरूलाई हामी बिर्सन सक्दैनौँ। यसर्थ मैले पनि आज रामायणको अथ श्री बालकाण्डबाट केही हरफहरू साभार गरेर वाचन गर्ने प्रयास गरेकी छु, जुन यस प्रकार रहेका छन्। यो शार्दूल विक्रीडित छन्दमा लेखिएको छ। एक दिन नारद सत्यलोक पुगी गया, लोकको गरौँ हित पनि। ब्रह्मा ताई थिया पर्या चरणमा खुसी गराया पनि।
क्या सोध्छौ तिमी सोध भन्छु म भनी मर्जी भएथ्यो जसै। ब्रह्माको करुणा बुझेर ऋषिले बिन्ती गर्यायो तसै। हे ब्रह्मा जति हुन् शुभाशुभ सबै सुनिरया छु कछु बाँकी छैन, तथापि सुन्न अहिले इच्छा म यो गर्दछु। आउला जब युग कली बखतमा प्राणी दुराचार भई गर्न्या छन् सब पाप अनेक तरहका निजका मतीमा गई। साँचो बात गरोइनन् अरू कोही गर्नन् त निन्दा पनि, अर्काको धन खानलाई अभिलाष गर्नन् असल हो भनी। कोही जन त पर स्त्रीमा रत हुनन्, कोही त हिंसा महा, देहलाई त आत्मा जानिरहलन् नास्तिक पशु झैँ तहाँ। देहलाई त आत्मा जानिरहलन् नास्तिक पशु झैँ तहाँ। यसबाहेक अरू पनि धेरै कृतिहरू भानुभक्त आचार्यले लेखेका छन्। वनवास जाने बेलामा कौशल्याले केही खाएर जाऊ भन्दा रामले दिएको जवाफलाई भानुभक्तले मिठो शैलीमा यसरी लेखेका छन्, जुन यस प्रकार छ। गयो खान्या बेला मकन त मिल्यो राज्य वनको, भरतले राज पाया यहीँ बसी गरून् राज्य जनको। बिदा बक्सी जाओस् खुसीसित म जान्या छु वनमा, म चाँडै फिर्न्या छु विरह नरहोस् कति मनमा। भानुभक्त आचार्यले आफ्नो जीवनकालमा केही समय सरकारी सेवामा पनि काम गरेका थिए। त्यस बखत उनले जेल जीवनसम्म भोग्नु परेको थियो। 5 महिना सरकारी यातना भोग्न बाध्य भएको बेला जेल जीवनमा व्यक्त व्यङ्ग्य चेतना यस प्रकारको रहेको छ। रोज रोज दर्शन पाउँछु चरणको, ताप छैन मनमा कछु, रातभर नाच पनि हेर्छु खर्च नगरी ठुला चयनमा म छु। लामखुट्टे उपियाँ उडोसी सँगी छन् यिनकै लहडमा बसी, लामखुट्टेहरू गाउँछन् उपियाँ नाच्छन् म हेर्छु बसी। भानुभक्तका कविताहरू जति वाचन गरे पनि वाचन गरौँ गरौँ लाग्ने खालका छन्, तर सबै कविताहरू हामीले एकैपटक वाचन गर्न पनि सक्दैनौँ। आज 207औं भानु जयन्तीमा भानुभक्तप्रति श्रद्धासुमन चढाउँदै यति नै कविता वाचन गरेँ। धन्यवाद।